नमस्कार, कार्यक्रम साझा समयमा स्वागत छ। म प्रशान्त ठाकुर। कार्यक्रम साझा समयमा हामी नीति, नेतृत्व र नागरिकको आवाजको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले मुलुक हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चलिरहेको छ। 3 दिनमा टुङ्ग्याउने भनिएको महाधिवेशन 6 दिन पुगिसक्दा पनि अझै टुङ्गिन सकेको छैन। बीचमा विभिन्न अन्तर्विरोध र व्यवस्थापकीय कमजोरीहरू देखिए। यसै विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि गीता प्रसाद अधिकारीसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
नमस्कार।
महाधिवेशन नटुङ्ग्याएरै आइपुग्नु भयो त, 3 दिनसम्मको महाधिवेशन 6 दिन भइसक्यो, नटुङ्गेर आत्तिएर आउनुभयो क्या?
म आत्तिएर चाहिँ होइन सर, कस्तो भयो भने महाधिवेशन 3 दिन 6 दिन बस्यौँ र केन्द्रीय समितिको निर्वाचन पश्चात मलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति सन्चो पनि नभएर अत्यन्तै गर्मी र अलिकति बिरामी भएको कारणले पनि म बिचमा भन्दा पनि अन्त्यै भन्नुपर्छ यसलाई छोडेर काठमाडौँ आएँ।
मेन पदाधिकारी त छुट्यो नि त। पदाधिकारीमा पनि फेरि त्यहाँ एकदम गम्भीर अहिले प्रतिस्पर्धा चलिरहेको छ।
पदाधिकारीमा सकेसम्म सहमति हुन्छ होला भन्ने अपेक्षा राखेका थियौँ, तर अब प्रतिस्पर्धा लोकतन्त्रमा स्वाभाविक हो। अब सबैलाई आकाङ्क्षा जाग्नु पनि स्वाभाविक हो, त्यसले गर्दा प्रतिस्पर्धा भइरहेको छ, यसलाई स्वाभाविक ठान्छु म।
अनि महाधिवेशनको व्यवस्थापन कस्तो लाग्यो? मासुभात त खान पाउनुभयो, अब बिचमा त्यसपछि खान पाउनु भएको थियो कि थिएन, कस्तो थियो व्यवस्थापन?
होइन, खानेकुरालाई म चाहिँ यसरी ठुलो कुनै इस्यु मान्दिनँ। अब त्यत्रो साथीहरू बाहिरबाट आउनुभएको, अब सबै मान्छेले होटल खोजेर बाहिर गएर किनभने त्यो कार्यक्रमलाई प्रभावित हुने भएकोले त्यही एक ठाउँमै खाना खुवाउनु पर्ने आवश्यकता पनि हो। त्यसले गर्दा खानै मान्छेले वार्ताको लागि पनि खानै पर्छ। खानाको कुरालाई म त्यत्रो ठुलो
अनि सुरुवात त्यहाँबाट गरेको, बिस्तारैमा व्यवस्थापनमा जान्छु।
होइन, व्यवस्थापन यस्तो हो। अब पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन, अब विगतमा महाधिवेशन नभएको कतिपय कुराहरू अनुभवबाट पनि सिक्ने कुरा आउँछ, अनुभवीय कमजोरी पनि हो, केही कमजोरीहरू देखिएका छन्। र अर्को कुरा मलाई लागेको चाहिँ महाधिवेशनको व्यवस्थापकीय पक्ष कमजोरी यहाँले जसरी औँलाइरहनु भएको छ, एउटा कुरा चाहिँ पार्टीले आफूलाई आफ्नो साइज मूल्याङ्कन गरेन भन्ने ठान्छु। किनभने हिजो पार्टी जुन सानो आकारमा थियो, निर्वाचनमा सबै क्षेत्रका मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको भोटबाट मात्रै त यो साइजमा आएको होइन, सबै क्षेत्रका सबै मान्छेहरूले नागरिकहरूले भोट दिनुभयो, यो साइजमा करिब 2/3कोमा सरकार बनाउन सफल भयो। र आन्तरिक रूपमा पार्टीको साइज कति प्रतिनिधि अथवा त्यो साइज कत्रो भएछ भन्ने कुरा पार्टी केन्द्रले आकलन गर्न नसकेको त्यो कुरा चाहिँ मैले महसुस गरेको छु।
यसलाई मैले यसरी व्याख्या गरौँ, जस्तै रास्वपा कहिलेकाहीँ यस्तो हुन्छ नि, त्यो एक सानो चिज खोज्न गएको ठुलो हात पारिसकेपछि ह्यान्डल गर्न नसकेको, यसलाई यसरी व्याख्या गर।
होइन, यसलाई ह्यान्डलै गर्न नसकेको भन्ने अर्थमा नलाउँ है। कहिलेकाहीँ के हुन्छ भने अपेक्षाभन्दा अलिक ठुलो के अरे चिज प्राप्त भयो भने त्यसलाई अलिकति म्यानेज गर्न सम्हाल्न अलिकति गाह्रो हुन्छ, त्यति मात्रै हो।
अब सुरुवाती उसलाई हेर्ने हो भने महाधिवेशनको पहिलो महाधिवेशन, पार्टीको पहिलो महाधिवेशन अनुभव कस्तो रह्यो?
हजुर हजुर, अनुभव अब वास्तवमा सम्पूर्ण सहभागी प्रतिनिधिहरू उत्साहित भएर आउनु भएको थियो है, सबै क्षेत्रको।
तर त्यो उत्साह अहिले यो दिन बढ्दै जाँदाखेरि कम हुँदै गयो है।
यो चाहिँ यसलाई स्वाभाविक किन ठान्छु भने मुलुकको 77वटा जिल्लाबाट विभिन्न कुना काप्चाबाट हरेक स्थानीय तहबाट जसरी प्रतिनिधिहरू आउनु भएको छ, त्यो हरेक पार्टीको आउने हो, तर उहाँहरूलाई निर्धारित समय 3 दिनको थियो।
त्यो त हरेक पार्टीको त्यस्तै हुने त हो।
अब कस्तो हुन्छ भने आर्थिक अवस्था सबैको सहज हुँदैन, पार्टीमा योगदान सामाजिक सेवा हो, किन यो पार्टी आफ्नो खर्च गरेर आउनुपर्ने हो, ट्रान्सपोर्टदेखि बस्ने बाहिर बस्नेहरू आफै व्यवस्थापन गर्नुपर्ने हो। पार्टीले खालि त्यो खानाको सुविधा मात्रै बिहान दिउँसो खाजा र बेलुकाको खाना मात्रै गरे हो। त्यसले गर्दाखेरि अब विभिन्न ठाउँबाट आउनुभएको प्रतिनिधि साथीहरूलाई बस्नकै समस्या, एउटा कुरा गर्मी, अनि अब भोलि फर्किनलाई के अरे अब पैसा सिद्धिने अवस्था, लामो समय बस्न त आर्थिक समस्या सङ्कट आउँछ नि, यसले गर्दा चाहिँ धेरै समस्या भएको हो भन्ने लाग्छ।
जस्तै महाधिवेशन प्रतिनिधिहरूमा पनि बिचमा असन्तुष्टि केलाई लिएर भयो भनेपछि प्रतिनिधि छनौटकै प्रक्रियादेखि असन्तुष्टिहरू देखिन थाल्यो के। जस्तै सुरुमा 300 कतिजना 3000 कतिजना भनेको थियो, पछि 4000 नाग्यो।
हजुर,
यो छनौटको विवाद के हो, अलि यसको बारेमा अलि स्पष्ट पार्नुहोस् न।
यो हरेक के अरे स्थानीय कमिटीहरूबाट प्रतिनिधि छनौट भएर आउने प्रक्रिया सबै अरू पार्टीको पनि त्यही हो, महाधिवेशनमा प्रक्रिया चाहिँ त्यो हो। तर अहिले यहाँ के हो भने समायोजन, जसरी हिजो चुनावमा बालेन शाहको जे जे भए पनि पार्टी एउटै भयो भने पक्षधरदेखि थियो नि त्यो चुनाव एकीकरण हुनुभन्दा अगाडि, त्यो हिसाबले सङ्गठनको हिसाबले सबै ठाउँमा सबै क्षेत्रका सबै खाले साथीहरूलाई समेट्नुपर्ने भएको हुनाले सचिवालय केन्द्रले समायोजनका केही साथीहरूलाई प्रतिनिधि छान्नुपर्ने आवश्यकता र त्यो थियो। त्यसले गर्दाखेरि स्थानीय तहबाट आउने छानिएर आउने प्रतिनिधि र समायोजनका साथीहरूलाई मिलाउन र त्यो फाइनल लिस्ट तयार गर्नलाई अलिकति समस्या चाहिँ भएकै हो।
अनि जस्तै मैले सुने अनुसार है, कतिपय महाधिवेशन प्रतिनिधिलाई त जुन क्षेत्रबाट उनी प्रतिनिधित्व गर्छन् त्यही क्षेत्रका आफ्नै सहकर्मी साथीहरूले पनि नचिनेको अवस्था आयो अरे नि त, होइन?
त्यो चाहिँ त्यही क्षेत्रको साथीहरू विगतदेखि काठमाडौँ बसेर आफ्नो पेसा व्यवसाय गरिरहनु भएको थियो, जसले पार्टीप्रति पार्टीका कामहरू पनि सघाउनु भएको थियो, यही काठमाडौँ बसेर भने पार्टीप्रति आस्था समर्थन राख्नु भएको थियो। त्यस्ता साथीहरूलाई आवश्यकताका आधारमा पार्टीको केन्द्रले प्रतिनिधि बनाएर पठायो।
आवश्यकताको आधारमा कि बागबन्डाको आधारमा?
यसलाई भागभन्दा किनभने सभापति रवि लामिछाने र प्रधानमन्त्री वरिष्ठ नेता प्रधानमन्त्री सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले पनि यहाँभित्र गुट उपगुट सहभागिता भन्ने कुरा भन्दा पनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ, त्योभन्दा अरू कुरा केही छैन भन्ने कुरा बोलिसक्नु भएको छ। त्यसले गर्दा जुन जुन क्षेत्रबाट जसरी सहभागिता जनाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता र प्रतिनिधि हो। त्यसले गर्दा अब तर पहिलो महाधिवेशन र त्यो प्रतिनिधि नयाँ साथीहरूलाई पनि इन्गेज गराउनु पर्ने भएकोले ती समस्यालाई हामीले चाहिँ स्वाभाविक ठानेका छौँ।
तर यस्तो अवस्थामा त कतिपय पार्टीलाई लामो योगदान गरेका भनौँ न कार्यकर्ताहरू पनि अवसरबाट वञ्चित भयो नि त।
होइन, हरेक पार्टी सबै पार्टीमा हुन्छ र यहाँ पनि के भने केही न केही छिटफुट स्वार्थ बाँध्ने, जस्तै पदको लोलुपता भन्ने यस्ता कुराहरू हुँदै हुँदैन भन्ने होइन, तर त्यो अत्यन्तै न्यून कुरा छ र त्यस्तो अवसर खोजी गर्ने कुरा आज अहिले पनि स्वस्थ प्रतिस्पर्धा हुँदाहुँदै पनि त्यो भरसक के अरे सहमतिमा टुङ्गिएको भए हुन्थ्यो भन्ने आम कार्यकर्ताहरू हिजो योगदान गरेका सच्चा कार्यकर्ताहरूको भावना त थियो नि त। त्यति हुँदाहुँदै पनि अहिले प्रतिस्पर्धै गर्नुपर्ने चुनाव अझै एक दिन महाधिवेशन लम्ब्याएर चाहिँ त्यहाँ चाहिँ आम प्रतिनिधिहरूको बिजोग पार्ने अवस्था त देखिएको छ र यस्तो नहुनु पर्थ्यो। अब त्यस्तो देखिराखेको छ। अब यसलाई चाहिँ भोलि अब बनिसकेको नवनिर्वाचित केन्द्रीय समितिले यसलाई विचार गरेर आगामी दिनहरूमा पार्टीभित्र यही खालको प्रवृत्ति हाबी भयो भने अहिले त नयाँ नयाँ मान्छेहरू प्रवेश गर्नुभएको छ। अब यो के अरे नयाँ मान्छेहरूले हिजो योगदान पुराना साथीहरूभन्दा कम योगदान छ। अब फेरि बाहिरबाट आउनुभएको साथीहरू पनि विभिन्न यही मुलुकभित्र बसेका अन्य पार्टीमा भएका साथीहरू आउनुभएको छ, त्यो स्कुलिङ उहाँहरूसँग त्यही छ। अब यहाँ आएपछि उहाँहरूले त्यो सिक्दै जानुहुन्छ र पार्टीले त्यही हिसाबको नीति तर्जुमा गरेर यसलाई सुधारेर लानुपर्छ।
सिक्दै जानुहुन्छ कि अझ भाँड भैलो मचाइदिनुहुन्छ, फेरि त्यो पनि जोखिम छ नि।
त्यो चाहिँ नवनिर्वाचित केन्द्रीय कमिटीले र पार्टीको नेतृत्वले यो कुरालाई विवेक पुर्याउनुपर्छ, मनन गर्नुपर्छ। पार्टीमा त्यो कुरा केही न केही बीजारोपण भएर झन् बिग्रिँदै गयो भने आउने स्थानीय निर्वाचन समय म आफू एउटा चाहिँ कङ्क्रिट राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो, मलाई पद कुनै कुराको लोभ छैन। यो पार्टीले राम्रो काम गरोस्। 5 वर्ष बालेन सरकारले, प्रधानमन्त्री बालेन सरकारको नेतृत्वको सरकारले मुलुकलाई नेपाली जनतालाई एउटा चाहिँ महसुस हुने गरी ओहो काम यस्तो हुँदो रहेछ भन्ने देखियोस् भन्ने चाहन्छु। मुलुकको हित, आर्थिक समृद्धि होस् भन्ने चाहन्छु। पार्टीमा विवाद, विखण्डन यस्ता चाहिँ स्वार्थहरू बाजिने कुराहरू नहोस् भन्ने चाहन्छु। त्यसका लागि मूल नेतृत्व नवनिर्वाचित केन्द्रीय कमिटीले यो कुरा मनन गरेर बुझेर केन्द्रदेखि तलसम्म सुधारका कुराहरू तत्काल गर्न आवश्यक ठान्दछु म।
तपाईँहरूको यो महाधिवेशनमा जुन माहौल सिर्जना भयो नि, त्यो माहौलले एक किसिमले भनौँ न जुन अपेक्षा छ रास्वपाप्रति जसरी बहुमत पाएको छ, अनि जुन भाँड भैलो देखियो वा जुन अव्यवस्थित प्रणाली देखियो नि, यसले चाहिँ रास्वपालाई साँच्चीकै आलो काँचो भन्थे नि विपक्षीहरूले, त्यसको बललाई त्यसलाई पनि बल पुर्यायो भने जनतालाई पनि यिनीहरूले कतै सरकार सञ्चालनमा पनि यस्तै गराउने हुन् कि भन्ने आशंका त उब्जायो है।
हजुर हजुर, होइन, त्यो आशंका उब्जिनु एउटा पाटो होला, तर सरकार होइन, सरकारको अहिलेसम्मको काम गराइ र सरकारको एउटा के अरे तरिका छ नि, त्यसलाई शङ्का गर्नुपर्ने स्थिति छैन सरकारको काम गराएको हिसाबले।
अनुभवको कमी त प्रष्टै देखियो नि त।
अब पार्टीमा महाधिवेशन
जस्तै जस्तै उदाहरण दिनुहोस् त, सरकारको काम गरेको उसमा के चाहिँ तपाईँलाई एकदम राम्रो उपलब्धिमूलक एकदम म्याच्योर्ड जस्तो लाग्यो?
होइन, सरकारले जस्तै होइन सबै कुरा 100% सबै ठिक छ त म पनि भन्दिनँ है। सरकारले भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनका कुरामा जुन कदमहरू चालिरहेछ, जस्तै बजेट मार्फत धेरै कुराहरू त सकारात्मक, अब बजेटलाई कसरी इम्प्लिमेन्टेसन हुन्छ, त्यो लागू हुने कुरासम्म ग्राउन्डसम्म कसरी पुरा हुन्छ।
यहाँ त तपाईँको मेन कता कता विपक्षीले बोलेको बोलीहरूलाई बल कसरी पुर्याइराखिएको छ भने सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति, संसदलाई गरेको उपेक्षा, यीहरूलाई हेर्दाखेरि त साँच्चीकै त्यो कुरा र त्यसपछि लगत्तै फेरि पार्टीमा अधिवेशनमा देखेको दृश्य क्या।
हजुर हजुर, म यसलाई यसरी भन्न चाहन्छु, यसरी बुझ्न आम नेपाली नागरिकलाई, आम विपक्षी साथीहरूलाई पनि, विपक्षी दलका साथीहरूलाई के बुझ्न चाहन्छु भने प्रधानमन्त्रीले बोलेको कुरामा केही तपाईँ र म सँगै बसिरहेको ठाउँ काहीँ न काहीँ ठोकिन सक्छ। सीमाका विवादमा काहीँ हाम्रो बेसी इन्डियाले के अरे मिचेको भए पनि केही ठाउँमा हाम्रो पक्षको पनि सिमाना यताउता भएको हुनसक्छ। त्यो कुरालाई ठुलो इस्यु आजको मुलुकको आवश्यकता जेनजी आन्दोलन किन भयो भन्दाखेरि मुलुकको आर्थिक अवस्था कमजोर भयो, आम नागरिकको जीवनस्तर अत्यन्तै खस्क्यो, भ्रष्टाचार व्यथिति अत्यन्तै बढ्यो। मूल मुद्दा त्यो थियो नि। हिजोको सरकारमा यस्ता मुद्दामा बहस छलफल र काम गरिराखेका भए जेनजी आन्दोलनको औचित्य पनि हुने थिएन होला, आवश्यकता पनि थिएन होला। त्यसले गर्दा ती इस्यु जनताको आवश्यकता होइन। आफ्नो ठाउँमा राजनीतिक स्वार्थ पुरा गर्नलाई, विरोधका लागि विरोध गर्नलाई ती इस्युहरू उठाइनु एउटा पाटोको कुरा हो। तर सबैको दायित्व यो मुलुक साझा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुलुक होइन, अन्य विपक्षी दलहरूको चाहिँ होइन भन्ने होइन। आजको बालेन सरकार चाहिँ 3 करोडै नेपाली जनताको हो नि चुनाव जितेर आइसकेपछि, र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 3 करोडै नेपाली जनताप्रति त्यत्तिकै जिम्मेवार र उत्तरदायी हुनुपर्छ र विपक्षी दलहरू पनि जनताका मुद्दा र जनताका दुःखका समस्याका बारेमा त्यत्तिकै उत्तरदायी हुनुपर्छ। उपेक्षाको कुरा भन्दा हिजो 35-38 वर्ष शासन गर्दा चाहिँ विपक्षी दलहरूले यिनै जनताका मुद्दाहरूको विषयमा हरेक के अरे संसदका छलफलहरू तपाईँ हामीले हेरिराखेका थियौँ नि त। त्यो कति जनताका मुद्दाहरूको विषयमा बहस छलफल भए, त्यो छलफल भएर जनताका आवश्यकता र औचित्यका आधारमा ती कामहरू गरिएका भए आजको अवस्था पनि आउने थिएन होला नि। त्यसले गर्दा उहाँहरूले पनि, किनभने पार्टी सबै पार्टी मुलुकलाई चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा खराबी भोलि नहुन हुँदैन भन्न सकिँदैन। शुभकामना शुभेच्छा के राखौँ भने अत्यन्तै राम्रो काम गरोस् र यो चाहिँ जसरी अहिले एकलौटी सरकार छ, आगामी दिनमा हुने चुनावहरूमा पनि यसरी नै सरकार लिएर जान सक्ने अवस्था बनोस् भन्ने शुभकामना चाहन्छु। तर हरेक सबै दलको मुलुकलाई आवश्यकता छ, दलहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ, जनताका मुद्दाप्रति उत्तरदायी हुनुपर्छ। मेरो चाहिँ सबै दलहरूप्रति यही अपेक्षा छ।
अब तपाईँले शुभकामना भनिरहँदाखेरि म फेरि रास्वपाको उद्घाटन सत्रतिर जान चाहन्छु। उद्घाटन सत्रमा सबैभन्दा तपाईँलाई भाषण चाहिँ कसको मन पर्यो?
भाषण अब आफ्नो पार्टीको नेताहरूले गरेको कुरा स्वाभाविक रूपमा ठान्नै पर्छ र म विपक्षी दलको हिसाबले, अब पाहुनाको हिसाबले अब त्यसो भनौँ, विपक्षी दलको नेता गगन थापाको मलाई एक दुईवटा कुरा अत्यन्तै मलाई छुएको छ, सान्दर्भिक लागेको छ।
कुन कुन कुराहरू छोयो?
कस्तो भने गगन थापाले एउटा कुरा रियल्ली जनता सामु त्यहाँ स्वीकार गर्नुभएको छ। हामीले बा दाजु भाउजू भनेर उहाँहरूले गरिरहेका गलत कुराहरूलाई पनि समर्थन गरिरह्यौँ, बेलैमा विद्रोह गर्न सकेनौँ र यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नरहोस्, सहीलाई सही गलतलाई गलत र पार्टीभित्रै चाहिँ प्रतिपक्षको भूमिका कार्यकर्ता साथीहरूले खेल्नुहोस् र खबरदारी गर्नुहोस् भन्ने कुरा जुन कुरा गर्नुभएको छ त्यसलाई म अत्यन्तै सम्मान गर्न चाहन्छु। र म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार कार्यकर्ताको नाताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सरकारले जनताका मुद्दामा खेलाची भए, हेलचेक्रे भए र गलत काम भयो भने मलाई पार्टीले कारवाही गर्छ कि कहाँ पठाउँछ कि यो कुरासँग केही नहेरिकन म सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु भन्ने म पनि ठान्दछु।
अब जस्तै त्यही महाधिवेशनको मञ्चमा तपाईँहरूले बोलाएको पाहुनाहरूलाई हात हल्लाएर अपमान पनि गर्नुभयो नि।
अब यो कुरा चाहिँ अब मैले चाहिँ प्रत्यक्ष देखाएको छैन, कसैको निजी, हरेक मान्छेको, तपाईँ र म यहाँ बसेका छौँ, तपाईँ र मेरो सबै के अरे दिमाग एउटै खालको हुँदैन, कसैको निजी त्यो एउटा स्वभाव होला। अब स्वभावजन्य कुरा कसैले गर्यो त्यस्तो भन्ने कुरालाई पार्टीको आधिकारिक निर्णय, पार्टीको त्यो कुरा होइन, कसैको निजी विषय होला, त्यसलाई म कुनै त्यस्तो कमेन्ट गर्दैन।
होइन, तर पार्टीको महाधिवेशनमा पाहुना बोलाएर कसैको एकजनाको दुईजनाको होइन नि त, एउटा हुलु जुत्दै बाई बाई गर्नु, त्यो कारण चाहिँ किन देखियो होला क्या? के तपाईँहरू साँच्चीकै नेकपा एमालेप्रति अलि बढी नै रुष्ट हो, धेरै आक्रामक हो तपाईँहरू नेकपा एमालेप्रति?
होइन होइन, यो म चाहिँ यसरी ठान्दछु है, म एउटा जिम्मेवार पार्टीको कार्यकर्ता भएको नाताले कुनै पनि पार्टीको कार्यकर्ताले, नेताले अर्को पार्टीप्रति रुष्ट हुनुपर्ने चाहिँ त्यो पूर्वाग्रही व्यवहार गर्नुपर्ने भन्ने ठान्ने
होइन, कम्युनिस्टहरूले त उनै वर्गीय शत्रु नै घोषणा गरेर अगाडि बढ्छन्, तर रासोपाले त आफ्नो उसमा कसैलाई पनि शत्रु नमान्ने भनेर राजनीतिक प्रतिवेदन पेश गरेको छ।
होइन। वर्गीय शत्रु होइन, वर्गीय शत्रु के विषयमा वर्गीय शत्रु? जनताका मुद्दाका कुरामा, राजनीतिक मुद्दाका कुरामा हो। तपाईँ हामी आम नेपाली दाजुभाइ, म मेरो व्यक्तिगत कुरा एउटा कुरा म राख्न चाहेँ यहाँसँग। हामी हिजो पञ्चायत व्यवस्था थियो, राजनीतिक दल थिएन। राजनीतिक व्यवस्था कुनै पनि सधैँ स्थायी हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि यो व्यवस्था अहिले जुन के अरे दलीय व्यवस्था छ, भोलि कुनै दिन चाहिँ यो दलभन्दा अर्कै छुट्टै राजनीतिक व्यवस्था हुन पनि सक्छ नि, सम्भावना त हरेक हुनसक्छ। त्यसले त्योभन्दा पहिला हामी नेपाली हौँ। हामी चार जात 36बाट फुलबारीको आम जात जाति भाषा भाषी सबै मिलेर बसेको एउटा फुलबारी। हामी नेपाली, हाम्रो संस्कार, भाषा, शैली, सांस्कृतिक हामी एउटा साझा चाहिँ परिवार हौँ। त्यसले गर्दा राजनीति पार्टी राजनीतिभन्दा पहिला हामी आज तपाईँ हेर्नुहोस्, हाम्रै मुलुकमा विभिन्न ठाउँमा तराईतिर चाहिँ धार्मिक द्वन्द्वहरू मुस्लिम र हिन्दूको बिचमा छ, पूर्वतिर तपाईँ जातीय द्वन्द्वहरू तपाईँले देख्नु भएको छ नि। यो किन आयो भन्दाखेरि राजनीतिक दलहरूले सही जनताका मुद्दामा काम गर्न नसकेर, जनताको जीवनस्तर माथि उठाउन नसकेर, गरिबी बेसी बढेर, आर्थिक अभाव र का कारणले केही राजनीतिक दलमा लागेका माथिल्लो तहमा पुगेका मान्छेले सबै लुटेर खाइरहने, गरिब जनता गरिबको गरिब भयो भने त्यसले इगो बढाउँछ नि, त्यसले गर्दा समाजमा द्वन्द्व बढाइराखेको छ नि। त्यसले गर्दा द्वन्द्व त्यो हराउनका लागि, समाजलाई चाहिँ एउटा भाइचारा कायम गर्नका लागि, सौहार्दता कायम गर्नका लागि राजनीतिभन्दा माथि उठेर सोच्नुपर्छ भन्ने म चाहिँ ठान्दछु।
जस्तै प्रदीप गेवालीको अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तै राजनीतिक दलमा ब्रेक हुनुपर्छ, त्यो फेरि तपाईँकै प्रधानमन्त्रीले खण्डन गर्नुभएको छ माथि, फेरि तपाईँलाई अप्ठ्यारो त पर्दैन नि?
होइन, मलाई अप्ठ्यारो, मलाई होइन, उहाँले होइन, विपक्षी दलको धर्मको हिसाबले जसरी अहिले सरकारमा फेरि एमाले माथि सरकार खनिएको होइन, तपाईँको भाषा तपाईँले भन्नुभयो जस्तो एमाले माथि चाहिँ नि अत्यन्तै दुश्मनी राख्यो भन्ने तपाईँले जुन कुरा भन्नुभयो
त्यो विचारसँग चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? दुश्मनी राखेको हो कि भनेर मैले प्रश्न गरेको हो, मैले कुनै आरोप लगाएको होइन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एमाले पार्टीप्रति दुश्मनी राख्नु पर्ने औचित्य पनि छैन, राखेका पनि छैन भन्ने म ठान्छु। त्यहाँ पार्टीभित्र हिजो सत्ता चलाउँदाखेरि गरिएका गलत कामहरू छन् भने सम्पूर्ण पार्टी पङ्क्ति त गलत काममा छैन नि। केही निश्चित नेताहरू जसले नेतृत्व गर्नुभएको छ उहाँले जनताका मुद्दाहरू बिर्सिएर आफ्नो निजी स्वार्थका लागि, बिचौलाहरू पोस्नेका लागि देशको चाहिँ ढुकुटीको दुरुपयोग गर्नुभएको छ, गलत कामहरू गर्नुभएको छ। कानुन बमोजिम कारवाही गरिएका कुरालाई एमालेप्रतिको दुश्मनी भन्न मिल्दैन भन्ने ठान्छु म। किनभने एमाले सिङ्गो पार्टीभित्र थुप्रै जनताहरू अहिले पनि जोडिनु भएको छ, थुप्रै नेताहरू राम्रा नेताहरू हुनुहुन्छ, मुलुकप्रति संवेदन हुनुहुन्छ, उहाँहरूको त दोष केही पनि छैन। त्यसले गर्दा पार्टीप्रतिको दुश्मनी, पार्टीलाई कारवाही गरिएको भन्ने म ठान्दिनँ र आम नेपाली जनताले ठान्नु, सम्बन्धित पार्टीका साथीहरूले पनि, आम नागरिकले, आम शुभचिन्तकहरूले ठान्नु हुँदैन। जो नेताहरूले कमी कमजोरी गर्नुभएको छ, कानुन बिच्नु भएको छ, त्यसलाई कारवाही गरेर त जसको सरकार भए पनि कानुन बमोजिम त्यही गर्ने होला भन्ने लाग्छ।
अब जस्तै केन्द्रीय सदस्यको लागि त तपाईँले पनि भोट हालेर आउनुभयो होइन, महाधिवेशनमा जुन प्रतिस्पर्धा भयो नि, त्यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर।
कस्तो किसिमको प्रतिस्पर्धा भएको महसुस गर्नुभयो तपाईँले?
होइन, लोकतन्त्रमा सबैले म आफू केही मुलुकको लागि योगदान गर्छु भनेर प्रतिस्पर्धामा आउनु स्वाभाविक हो। एउटा कुरा आज म तपाईँलाई नढाँटिकन के भन्छु भने अस्ति सभापति रवि लामिछानेले यहाँभित्र कुनै गुट उपगट हुनु हुँदैन, कसैले कसैको लागि भोट मागेर त्यसरी नजाउँ, राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै चुनाव भए पनि प्रतिस्पर्धा भने स्वच्छ प्रतिस्पर्धाबाट आउँ भन्नु जुन कुरा बोलेर आउनु भएको थियो, जुन सन्देश दिनुभएको थियो, त्यसलाई थोरै चाहिँ पालना नभएको हो कि अलिकति गुट गुट बनिएको।
डिजिटल चिटहरू चुहिएको पनि कुरा सुन्नमा छ।
अब यो विषयमा चाहिँ म त्यहाँ प्रत्यक्ष छुइनँ।
तपाईँलाई म्यासेज स्यासेज आएको थियो कि थिएन?
होइन, म्यासेजहरू त मोबाइलमा भोट माग्ने कुरामा त प्रशस्तै आएका छन्, आउँछन् नै, स्वाभाविक हो। तर त्यसले गर्दा त्यो गुट त्यस्तो खालको आभास हुने खालको गतिविधि नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने ठान्छु।
भनेपछि अलिअलि देखियो, गुटबन्दी देखियो।
त्यो सामान्य देखिनुलाई ठुलो कुरा मान्नु हुँदैन भन्ने ठान्छु।
होइन, कहिले पनि त्यो तपाईँको कहिलेकाहीँ सानो घाउ नै बिस्तारै ठुलो भएर क्यान्सर बनिदिन्छ।
बेलामा उपचार गर्नुपर्छ। अघि मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु, नवनिर्वाचित केन्द्रीय समिति र नेतृत्वले आगामी
यसको उपचार के हुन्छ?
दिनमा यी घटनाहरूबाट सिकेर पाठ लिएर आगामी दिनमा पार्टीभित्र अब तुरुन्तै चाहिँ एक वर्षभित्रमा चाहिँ स्थानीय निकायको निर्वाचन आउँदैछ, कस्ता मान्छेहरूलाई जसको सामाजिक योगदान गाउँमै बसेर, जो अघि प्रतिनिधिको कुरा विवाद उठाउनु तपाईँले, जो मान्छे गाउँमा बसेको छ उसको सामाजिक योगदान के छ, समाजले कसरी बुझ्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र कार्यकर्ताले मात्रै भोट हालेर जितिने अवस्था हिजो पनि थिएन र भोलि पनि छैन। किनभने आम मान्छेको हेराइ के छ भने केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, यसले कस्ता खाले मान्छेहरूलाई उम्मेदवार दिन्छ, उसको सामाजिक भूमिका के छ, हिजोका योगदानहरू के छन्, त्यस्ता मान्छेहरूलाई अगाडि ल्यायो भने हामी एकचोटि फेरि समर्थन गर्छौँ भनेर पर्खेर हेरेर पर्खेका अवस्था छन्। त्यसले गर्दा सुधार्ने यो महाधिवेशनको प्रतिनिधि र उम्मेदवारीको कुरालाई मात्रै होइन, मुलुकलाई एकदमै कतैबाट पनि अप्ठ्यारो नपर्ने र जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि खराबी अर्को विकल्प खोज्ने वातावरण नबन्ने गरी केन्द्रले र मातहतका सम्पूर्ण निकायहरूले, सम्पूर्ण कमिटीहरूले सोच्ने अवस्था छ र सोचेर यसरी नै जान्छन् भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले स्थानीय तहमा भनिरहँदाखेरि अहिले पनि जस्तै धेरै सांसदहरू आएका छन्, तिनीहरूमा पनि म्याचुरिटीको कमी देखियो। कतिका कुराहरू त यतिसम्म राजनीति नबुझेको, जस्तै तपाईँको केन्द्रीय सदस्यमै जितेको आशिका तामाङले चाहिँ कुन निर्वाचन आयोगले पार्टीको निर्वाचन गराउँछ, कुन निर्वाचन आयोगले चाहिँ आम निर्वाचन गराउँछ समेत थाहा नपाएको अवस्था देखियो। यसले त भविष्यमा चाहिँ पार्टीलाई त्यति राम्रो सङ्केत गर्छ त? त्यस्ता नेतृत्वहरू फेरि अब पार्टीकै नेतृत्वमा पनि आइरहेछन्।
होइन, यसलाई पार्टीले शिक्षाको रूपमा लिन्छ भन्ने मलाई ठान्छु। म त्यसरी अयोग्य नै त त्यसरी भन्दिनँ है, तर सबै मान्छेले सबै क्षेत्र बुझेको हुँदैन र म के ठान्छु भने उहाँहरूले हिजो बुझ्नु भएको थिएन भने पनि, किन भर्खर 2-3 महिना हुँदैछ सरकार बनेको,
तर आफूले बुझेको क्षेत्रमा हात हाल्दा राम्रो नि।
होइन,
सबै मान्छेले राजनीति गरेरै समाजलाई योगदान गर्नुपर्ने जरुरी छ।
यसलाई यसरी बुझ्न अनुरोध गर्छु। मान्छे जन्मिने बित्तिकै सबै कुरा सिकेर आएको हुँदैन, समाजमा आएपछि हरेक कुराहरू सिक्दै जाने।
त्यही त, सिक्ने क्रममा सिकिसकेपछि कुनै चिजमा लाग्ने हो नि त। सबैले समाजसेवाको लागि राजनीति नै गर्नुपर्छ।
र म अझै पनि यहाँकै कुरामा के भन्न चाहन्छु भने सम्पूर्ण मानिस जति जो जो माननीयहरू आउनु भएको छ, जित्नु भएको छ, पार्टीको तर्फबाट आउनु भएको छ, उहाँहरूले नेपाली भूमि, नेपाली समाज, नेपाली माटो चिन्नुहोस्। म त अझै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने एउटा जुन नीति ल्याएको थियो त्यो नीतिअनुसार काम भइरहेको छैन कि। किन भन्छु भने बाहिर गएर पढेर मात्रै नेपाली भूमि, नेपाली माटो, नेपाली समाजलाई पहिला चिनियो भने मात्रै नेपाल सुहाउँदो कार्यक्रम, नीति तथा कार्यक्रमहरू लिएर अनि मात्रै त्यसको सस्टेनेबिलिटी हुन्छ, अनि मात्रै त्यसले मात्रै नेपालको समाजलाई माथि ल्याउन सक्छ भन्ने म चाहिँ ठान्दछु। त्यसले गर्दा मान्यज्यूहरूले जसले बुझ्नु भएको छैन, बुझ्न त नबुझिकन आउनु भएको छ भन्ने म ठान्दिनँ, बुझ्नु भएको होला, तर अझै बुझ्नुहोस्, अझै नेपालप्रति समर्पित हुनुहोस्, नेपाली समाजप्रति समर्पित हुनुहोस् र जनताका मुद्दा के हुन्, समस्या के हो, तलको समस्या के हो, यता यसप्रति गम्भीर हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
जस्तै यो महाधिवेशनमा आयो नि, अहिले महाधिवेशनको अझ पनि पदाधिकारीको टुङ्गो लागिसकेको छैन, जुन 59 जनाहरू विजयहरू हुनुभयो। अहिलेको नेतृत्वलाई चाहिँ कसरी हेर्नु भएको छ? कस्तो किसिमको नेतृत्व आयो जस्तो लाग्यो तपाईँलाई?
होइन, अब पार्टीमा हिजोदेखि लाग्नुभएकै, पार्टीलाई धेरै योगदान गर्नुभएकै के अरे नेतृत्व साथीहरू उम्मेदवारी दिनुभएको थियो। त्यही मध्येमा योग्य त सबै योग्य भएरै उम्मेदवारी दिनुभएको हो। मैले पनि एउटा भोट हालेर आएको छु, सबैलाई 59 जनालाई भोट हालेर आएको छु। त योग्यतम मध्येबाटै अझै योग्यतम साथीहरूलाई मैले पनि भोट हालेर आएको छु। त्यसले गर्दा ती योग्य मध्येमा अझै योग्य साथीहरू छानिनु भएको छ भन्ने म ठान्दछु।
जस्तै यो महाधिवेशन अहिले पनि चलिरहँदाखेरि अब यो पदाधिकारीको अझ निर्वाचन प्रक्रिया जारी नै छ, यसमा पनि अहिले बराही र चर्चामा के आउन थाल्यो भने रवि समूहले चाहिँ समग्रमा महामन्त्री पदकै उसलाई हेर्ने हो भने बिपिन आचार्यले एक किसिमको भित्री सहमति गरेर मनिष झालाई चाहिँ अलग्याए जस्तो कुराहरू पनि आइरहेछन्। वास्तवमा यो पार्टीमा कतिवटा समूह छ, के के छ यो?
होइन, मलाई कतिवटा होइन, कतिवटा पनि समूह छ भन्ने मलाई लाग्दैन है। अब सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू हुनुहुन्छ या होइन, मनिष झाजी राष्ट्रिय स्वतन्त्रको स्थापना कालदेखि नै हुनुहुन्छ नि, भनेपछि बालेन समूह रवि समूह भन्ने होइन।
त्यो हरेक पार्टीमा पनि त हुने त सबै सदस्य हो नि।
अब उहाँहरूको आफ्नो इच्छा, म भए अलिक राम्रो काम गर्थेँ कि गर्न सक्थेँ कि भन्ने इच्छा जागृत हुनु स्वाभाविक हो। त्यसले गर्दा अघि मैले एउटा कुरा भनिसकेको थिएँ, जसरी यहाँले भन्नुभयो जस्तो अलिकति त्यो प्यानल जस्तो बनाएर हामी फला यसलाई समर्थन गर्छौँ भनेर नगरिदिएको भए भर्सक सकेसम्म त सहमतिमा छानिएको भए हुन्थ्यो। त्यसले तपाईँहरूले भन्ने ठाउँ कहाँ पाउनुभयो भने त्यसले चाहिँ अलिकति समूह विभाजन भएको देखियो कि भन्ने हो, तर त्यसले पार्टीलाई त्यत्रो असर गर्ने गरी बुझ्नु हुँदैन भन्ने ठान्छु।
जस्तै अबको जुन नेतृत्व छ नि, अघि पनि हामीले गऱ्यौँ तर त्यति सायद अलि बृहत हुन पाएन। अब चाहिँ जुन नेतृत्व आउँछ नि, भनौँ अहिले केन्द्रीय सदस्य पनि आइसकेको छ, अरू नेतृत्वहरू आउँछ, अब थप पार्टीलाई सुदृढ बनाउन, किनभने अहिले यो महाधिवेशनको बेलामा त केही मन माझामाझ भए, केही मतभेदहरू पनि सिर्जना भए, त्यो दुइटैलाई अब मिलाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब यो महाधिवेशनले एउटा कुरा के राम्रो गर्छ भने आजसम्म जसरी तपाईँले भन्नुभयो जस्तो जसरी समायोजनको विभाजन दुईटा समूह के अरे छ भन्ने कुरा हराएर जान्छ भन्ने ठान्दछु। किनभने महाधिवेशनमा दुइटै समूहबाट प्रतिनिधित्व भएर केन्द्रीय कमिटी बन्दैछ र त्यो भोलिदेखि चाहिँ नि यो समूह त्यो समूह भन्ने कुरा पुरै त्यो स्टप हुन्छ भन्ने म ठान्दछु। र विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी हिजो भएको प्रधानमन्त्री बालेन शाहको समूह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी एकीकरण गर्ने बित्तिकै चुनावमा गयो। चुनावमा गइसकेपछि सङ्गठनात्मक काममा त्यो समूहलाई एक ठाउँमा जोडेर ग्राउन्डसम्म जाने समय पनि थिएन, तत्काल महाधिवेशन आयो। अब चाहिँ पार्टीले यो त्यो नभनिकन, अघि मैले एउटा कुरा भनेको थिएँ, समाजमा योगदान गरेका सच्चा सफा मान्छे, अब यहाँ त सबै अरू पार्टीबाटै आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै काहीँ अन्यबाट समूह त होइन, तर त्यहाँभित्रका पनि राम्रा मान्छेहरूलाई सङ्गठनमा राखेर कतिपय ठाउँमा म तपाईँलाई भन्छु, अहिले पनि विभिन्न ठाउँहरूमा कमिटीहरू त्यो वार्डमा गाउँतिर तल पुरा फर्मेसन हुन सकिरहेको अवस्था छैन राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सङ्गठनको नाममा पुगेन
कतिपय ठाउँमा त यो अधिवेशन नै हुन सकेको छैन नि, विवाद भएर।
होइन। तराईमा चाहिँ मध्य प्रदेशमा हुन सकेन। मध्य प्रदेशमा हिजो
यतिसम्म कि द्वन्द्वै देखियो, कुर्सी उचालदेखि लिएर हानाहानै पनि भयो नि कतिपय ठाउँमा।
होइन, त्यहाँको कुरा चाहिँ हिजो चुनावभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक ठाउँमा सङ्गठन पुगिसकेको, सङ्गठन निर्माण भइसकेको अवस्था थिएन। एउटा माहौल आयो, सबै आम जनसमुदायले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा चुनाव भोट हाल्नुभयो, त्यहाँ विभिन्न पार्टीमा रहेका सब आम नागरिकले सबैले भोट हाल्नुभयो। अब यतापट्टि नेपाली समाजको एउटा साइकोलोजी यहाँलाई थाहा छ, नेपाली समाज कस्तो छ भने शक्ति जहाँ छ, हामी हिन्दू धर्म मान्छौँ, हामी पूजाआजा गर्छौँ, अनि किन पूजाआजा गर्छौँ, कसलाई मान्छौँ भन्दा शक्तिका देवताहरूलाई हामी मान्छौँ, हाम्रो त कल्चर त्यो छ। त्यसले गर्दा हाम्रो स्कुली सोचाइ त्यो भएको हुनाले त्यहाँ चाहिँ शक्तिको पछाडि अलिक समुदायहरू लाग्ने भएको हुनाले हिजो सङ्गठन नपुगेको हुनाले भोट हाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी आस्था राख्ने आज व्यापक जनसमुदायहरू बढ्नुभयो, सबैलाई पदको आकाङ्क्षा भयो। त्यसले गर्दाखेरि त्यो सबै कुरा छोटो समयमा मिलाउन नसकेर त्यहाँ त्यो महाधिवेशन हुन नसकेको यो केन्द्र महाधिवेशन पछाडि त्यहाँ मिल्छ भन्ने मलाई लाग्छ।
कसरी कसरी अब चाहिँ सङ्गठनात्मक सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँले देखेको?
सङ्गठन सुधार यो चाहना राख्ने एउटा कुरा हो। पार्टीको केन्द्रदेखि तल ग्राउन्डसँग काम गर्ने, हिजो अहिले अघि मैले अन्य पार्टीमा काङ्ग्रेस एमालेमा सबै पार्टी खराब होइन, त्यो पार्टीमा रहेका सबैमा के अरे नागरिक सदस्यहरू खराब होइनन्, केही नेतृत्वले खराबी गरेको भने मैले जसरी यहाँ पनि त्यस्तो कुरा आउन नदिएकालाई सही व्यक्तित्व सही ठाउँमा राइट म्यान राइट प्लेस भन्छ नि, त्यसरी सङ्गठन विस्तार गरेर जानुपर्छ। मैले अहिले यसलाई यति नै भने त्यो नवनिर्वाचित केन्द्रीय कमिटीले बुझ्छ र त्यसरी नै जान्छ भन्ने अपेक्षा राख्छु।
अब अलिकति सरकारको काम कर्तव्यतिर जाउँ, कामहरूतिर जाउँ। जस्तै तपाईँ झापाको स्थानीय पनि होइन, अब पहिला झापामा अहिले प्रमुख समस्या भनेको हामीले बुझ्दै आएको झापा इलामतिर चाहिँ चिया उद्योगहरू निकै समस्यामा छन् है।
हजुर हजुर,
वास्तवमा त्यहाँको तपाईँ स्थानीय भएकोले बढी बुझ्नुहुन्छ होला, खासमा त्यहाँको के हो यो चिया उद्योग सम्बन्धी समस्या?
यो चियाको बजार वास्तवमा इन्डिया लगायत अन्य अन्तर्राष्ट्रिय बजारै थियो है। अब इन्डियाले पटक पटक यस्ता कुराहरूमा न्यु खोज्ने यो गरिराखेको छ, यहाँहरूलाई थाहा छ, हरेक कुरामा गर्छ। कहिलेकाहीँ अलैँची अदुवाहरू कहिलेकाहीँ भन्सारमा रोकिएर कुहिएको भन्ने थाहा सुन्नुहुन्छ है। यी समस्याहरू के छन्, मैले अस्ति महाधिवेशनकै क्रममा परराष्ट्र मन्त्रीज्यूसँग एक आधी घन्टा गफ गर्ने समय पाएको थिएँ। मैले उहाँलाई पनि कुरा थिएँ, यो चियाको इलामको समस्या यस्तो व्यापक छ, किसा उद्योगहरूले त उद्योग बन्द गरेर बसेका छन्, केही छैन, उनीहरूको भोलि कमाइ होला, तर चिया चाहिँ किसानहरूले बारीमा लगाएका छन्, चिया फेरि समयमा टिप्न पायो भने खेर जान्छ, किसान मरे यसलाई कसरी सम्बोधन गर्दै हुन्छ भनेर कुरा पनि राखेको थिएँ। उहाँले हाम्रो इन्डियासँग कुरा भइरहेछ, एक हप्ताभित्रमा यो समाधान हुन्छ भन्ने कुरा गर्नुभएको छ। र मैले पनि यहाँ आइकन पनि के बुझेँ भने समाधान हुने उन्मुख चाहिँ बाटोमा गएको हुनाले उद्योगहरू हिजो अस्तिको दिनदेखि सञ्चालन हुँदैछन् भन्ने बुझेको छु।
अनि जस्तै यो तपाईँ झापाको चुनावी मैदानमा पनि हुनुहुन्थ्यो होला है, तपाईँको उतातिर अब प्रधानमन्त्रीकै फेस गइसकेपछि त्यो अलिकति चुनावी अनुभव सुनाउँ न, कस्तो रह्यो, कसरी चाहिँ यो चमत्कार भयो?
हजुर थिए।
किनभने झापालाई त केपी ओलीको गढ कसैले कल्पनै गरेको थिएन, त्यहाँ चाहिँ कहिले भत्किन्छ।
होइन, यस्तो भयो, चुनावमा त चुनावभरि नै हामी, म त अब गाउँ फिल्डमै घुमेका मान्छे हो है। चुनावमा यस्तो थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुने हिसाबले भन्दा पनि आम जनसमुदायलाई यी ठुला पार्टीहरूले काम गरेनन्, जनताको मुद्दा उठाएनन्। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई
तर ओलीले त झापालाई त एकदमै विकसित गराइदिएका छन् भन्छन् नि, ओलीले त आफ्नो क्षेत्रमा गर्न बाँकी त केही काम राखेनन्, त्यस्तो खेतमा लगेर त टावर बनाइदिए भनेपछि
होइन, म ठ्याक्कै म यही कुरा तपाईँले भनेको कस्तो सन्दर्भ उठाइदिनु भयो है। यो विकासको पनि दुई तिनवटा परिभाषा छ, हेर्नुहोस् है। गर्ने कुरा औचित्य र आवश्यकतालाई, जनताको आवश्यकता है र वस्तुगत आवश्यकतालाई कुरो बुझिएन भने गरिएका कामहरूले असर गर्दो रहन्छ। म अहिलेको सरकार, अब तपाईँले कस्तो टावरको कुरा गर्नुभयो, अहिलेको सरकार म संलग्न पार्टीको सरकारको म एउटा कुरा भन्छु, मलाई आफैलाई चित्त नबुझेको, म एक नम्बर क्षेत्र झापा क्षेत्र नम्बर 1 को बासिन्दा हो है। हामीले भोट हालेर जिताएको माननीयजी निशा डागी हुनुहुन्छ। बजेट मैले अस्ति घरमा दिनभरि बसेर सुने, अन्य थुप्रै कुराहरू राम्रा छन्, त्यो अघि मैले भने कसरी कार्यान्वयन हुन्छन् त्यो हेर्न बाँकी छ। एउटा कुरा मेची नगरमा 5-7 अरब कति छ, ठ्याक्कै मलाई त्यो अङ्क थाहा छैन, अपार्टमेन्टको अर्थमन्त्रीज्यूले बजेट भाषणमा झापाको मेची नगरमा एउटा अपार्टमेन्ट बनाउने कार्यक्रम राखेको छु भन्नुभयो। म तपाईँकै क्वेसनको आधारमा जवाफ दिँदैछु। जसरी केपी ओलीले टावर बनाउँदा त्यहाँको आम जनसमुदायलाई कुनै छुएन त्यसले, किनभने झापा जिल्लाको 1 नम्बर क्षेत्रका बासिन्दाले त्यो टावरको अपेक्षा गरेका, त्यो अपार्टमेन्टको माग कसैले राखेको छ भन्ने मलाई लाग्दैन। अपार्टमेन्ट चाहिन्छ भनेर आशा गरेका पनि छैन, त्यो बनाउनु राम्रो कुरा होला, अर्कै पाटो हो त्यो। तर त्यहाँको माननीयज्यूले पनि पक्कै त्यो माग गर्नु भएन। त्यहाँका जनतालाई अपार्टमेन्टले त्यहाँको आजको आवश्यकता तपाईँलाई म भन्छु, सरकारले त्यही कुरा आवश्यकता र जनताको के अरे त्योलाई बुझ्न
अलि सुधार उन्मुख भविष्यवाणी गरेर गरे कि के थाहा त्यो अपार्टमेन्टमा लगेर सुकुम्बासी राख्ने होला कि?
होइन, आजको होइन नेपाली जनताको त्यहाँको स्थानीय, म त्यहाँको ती जन्मेको मान्छे, त्यहाँको बासिन्दा हो, त्यहाँको आजको आवश्यकता के भने व्यापक रूपमा कृषि उत्पादन हुने क्षेत्र हो, सुपारी खेती हुन्छ है। नेपालको सबभन्दा बेसी 80% सुपारी झापा जिल्लामा खेती हुन्छ। बाहिरबाट चाहिँ तस्करी गरेर यहाँ सुपारी ल्याइन्छ, नेपाललाई पर्याप्त हुने सुपारी आज उत्पादन हुन सकेको छ। यसको बजारीकरण, यसलाई कृषि उपजमा सूचीकृत, हामीले 3 वर्षदेखि यही मुद्दा उठाएर हिँडेका छौँ। यसलाई कृषि उपजमा सूचीकृत गरियोस्, यसको बजारी व्यवस्थापन यहाँका गुटखा उद्योगहरूले आन्तरिक के अरे किसानहरूको उत्पादन खरिद गरियोस् र बाह्य चाहिँ बजारको व्यवस्था राज्यले गरोस् भनेर हामीले मुद्दा उठाएर 3 वर्षदेखि हिँडेका छौँ। अहिले पनि सम्म पनि काम भइसकेको छैन। त्यहाँको अर्को आवश्यकता अघि तपाईँले भन्नु चियाको व्यापक पशुपालन छ, दुध छ, व्यापक चाहिँ तरकारी खेती हुन्छ।
अब त्यो के अरे अपार्टमेन्टको ठाउँमा त्यो पैसाले कृषिसँग जोडिएका दुई चारवटा उद्योगहरू स्थापना गरेर कृषि उत्पादनहरूलाई के अरे वस्तु रूपान्तरण, औद्योगिकरण गर्ने, वस्तु रूपान्तरण गरेर त्यसको बजारीकरणको आजको टड्कालो अवस्था, त्यसले व्यापक रोजगारी सिर्जना गर्थ्यो, अर्थतन्त्र चलायमान हुन्थ्यो, स्थानीय किसानहरूको आय आर्जन बढ्छ कि न कि अपार्टमेन्टले त्यो कुरा दिन्छ। सर्वसाधारण जनतालाई त्यो अपार्टमेन्टले छुँदैन भन्ने मेरो आफ्नो बुझाइ है। र मलाई लाग्दैन एक नम्बर झापा जिल्लाको एक नम्बर क्षेत्रका आम जनसमुदायले अपार्टमेन्टमा कसैले कसको इन्ट्रेस्टमा राखेको छ त्यो त उहाँहरूले जान्नुहोस्। म मेरो व्यक्ति, म किनभने अघि मैले भनेको छु,
प्रश्न गर्नु भएन यसपालि
प्रश्न तपाईँ मार्फत गरिरहेको छु त होइन, महाधिवेशन होइन, म मन्त्रालय अब भोलि पर्सि उहाँहरू फर्किनुहुन्छ, त्यहाँ पनि भेटेर केही मन्त्रीज्यूहरूसँग कुरा भएको छ।
महाधिवेशनमा गएको बेला भेटेको बेला
म भोलि पर्सि मन्त्रालय उहाँहरूले आउनुहोस् काठमाडौँ बसेर कुरा,
तपाईँहरूसँग त अहिलेका मन्त्रीहरू त को त तपाईँ भोटर पनि हुनुहुन्थ्यो होला, कृषि मन्त्रीको त भोटरै हुनुहुन्थ्यो।
भोटर मात्रै होइन, मैले अब महाधिवेशनको माहौलमा छोटो छोटो समय धेरै मन्त्रीज्यूहरूसँग कुरा पनि गरेको छु। उहाँहरूले काठमाडौँ आउनुहोस्, यहाँ के के समस्या छ त्यहीँ बसेर कुरा गर्नु भन्नुभएको छ। अब भोलि र पर्सि छुट्टी सोमबारदेखि म त्यो दिन सबैलाई भेटेर मैले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहजीसँग केही कुराहरू जनतासँग जोडिएका मुद्दाहरू विषयमा छलफल गर्नु छ भनेर उहाँ त्यही महाधिवेशन स्थलमा पनि केही समय उहाँसँग बसेर कुरा गरेको छु। उहाँले प्रधानमन्त्री कार्यालयमा आउनुहोस्, त्यहाँ बसेर धेरै कुरा गरौँला भन्नुभएको छ। अब त्यसका लागि म अब 2 दिन त भोलि छुट्टी छ, बसेर त्यो यो कुरा त म त्यहाँसम्म लिएर जान्छु र यहाँ मार्फत पनि, यो टेलिभिजन मार्फत पनि उहाँ सरकारलाई यो कुरा ध्यान आकर्षण मैले गराउन चाहेको छु।
अनि बजेट जस्तै अरू झापाका अरू के के मुद्दाहरू चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ? कहाँ केपी ओली कहाँ कहाँ चुके जसले गर्दाखेरि यो परिणाम आयो, हामी त्यसरी एउटा विश्लेषण गरौँ न।
त्यो विकासको क्षेत्र निश्चित क्षेत्र भन्दा पनि नेपाली अघि हामीले कुरा छलफलको कुरामा पटक पटक उठायौँ, सांसदहरूको कुरा उठाउँदा नेपाली माटो, नेपाली समाज, नेपाली वस्तुस्थिति नचिनेका सामान्यज्यूहरू आउनुभयो कि भन्ने कुरा यहाँ क्वेसन यहाँले उठाउनुभयो। त्यसरी नै राजनीतिक दलहरूले नेपाली किसानहरूको, किन नेपालको सबभन्दा ठुलो आर्थिक प्रगति गर्ने क्षेत्र भनेको आजको दिनमा कृषि र पर्यटनै हो। यसलाई चाहिँ मास रूपमा चाहिँ कृषि उत्पादनलाई बढाउने, त्यसलाई औद्योगिकरणमा लाने, त्यसले रोजगार, खेत जमिन सबै बाँझो भइसक्यो, मान्छेहरू विदेश पलायन छन्, खाडी मुलुकमा गएका छन्। कृषिमा व्यापक लगानी गर्ने, यसलाई चाहिँ आधुनिकीकरण गर्ने अनि उत्पादन मात्रै गरेर हुने रहन्छ, त्यसको बजारीकरण सँगसँगै त्यसलाई औद्योगिकरणमा लाने, वस्तु ट्रान्सफर्मेसन गर्नु पऱ्यो नि। तपाईँको जे चिज चाहिँ जस्तै टमाटर फल्छ बजारमा बिकेन भने फ्याँकिन्छ, कुहिन्छ, त्यसलाई सस्ता विभिन्न चिजहरू बन्ने औद्योगिकरण गर्दा 6 महिना 1 वर्ष राखेर बेच्न सकिन्छ। दुधको त्यही हो, पाउडर छ, विभिन्न छ। त्यसलाई आजसम्म कृषिमा व्यापक अनुसन्धान, कृषिको आधुनिकीकरण र कृषिसँग जोडिएका औद्योगिकरण र वस्तु रूपान्तरको पाटोमा व्यापक म्यासिभ रूपमा सरकारले काम गर्न सकेन भने फेरि 5 वर्ष पछाडि अघि केपी ओलीले टावर बनाए, यो सरकारले अपार्टमेन्ट बनायो भन्ने मात्रै रहन्छ। यहाँ तपाईँ मार्फत र टेलिभिजन मार्फत म सरकारमा बसेका जिम्मेवार साथीहरूलाई, मन्त्रीज्यूहरूलाई तपाईँहरू यो प्रति जिम्मेवार बन्नुहोस्, संवेदनशील बन्नुहोस् भन्न चाहन्छु।
अब जस्तै जुन अहिले रास्वपाले बजेट ल्याएको छ नि, यो बजेटमा तपाईँले देखेका सकारात्मक कुराहरू के के हुन्छ जुन चाहिँ अलि अरू सरकारहरूभन्दा चाहिँ फरक बजेटको रूपमा लाग्यो तपाईँले?
हजुर, अलिकति के भने कृषि क्षेत्रलाई फोकस गरेकै छ है, विशेष गरेर अघि मैले भने कृषि पर्यटन क्षेत्रलाई। र सबभन्दा ठुलो कुरा बजेट हिजो पनि सबै गलत बजेट आएका होइनन्, हिजोका सरकारहरूले ल्याएका पनि, तर के भने त्यसको कार्यान्वयन पक्ष फितलो भएको, अनियमितता बेसी भएको, भ्रष्टाचार बेसी हो, त्यो चाहिँ जनताप्रति जिम्मेवार भएर त्यो बजेटलाई झन् एलोकेट नगरेको कुरा अवस्था हो। अब त्यो त्यति मात्रै सुधार भयो भने बजेटको 100% कार्यान्वयन भयो र बिचमा चाहिँ दुरुपयोग भएन र लक्षित वर्गसँग बजेट पुग्यो भने धेरै कुराहरू सुधार हुन्छ।
अब अलिकति स्थानीय निर्वाचनको कुरा गरौँ, स्थानीय निर्वाचनको माहौलको, किनभने धेरै लामो समय छैन।
हजुर हजुर,
पूर्वतिर यो रास्वपाको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी चाहिँ को बन्न सक्छ स्थानीय चुनावमा? नेपाली काङ्ग्रेस, नेकपा एमाले वा धेरैले भन्ने गरेको सुन्ने गरेको चाहिँ अहिलेको माटो श्रम संस्कृति पार्टी?
होइन, त्यो विगत अघिल्लो निर्वाचनसम्म नयाँको हिसाबले श्रम संस्कृतिको पनि एक खालको माहौल राम्रै हो है। अब अहिले आएर श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङजीको अलिकति तौर तरिका हेरेर, गतिविधिलाई हेरेर, अब किनभने हामी हर्क साम्पाङको नयाँ शक्तिहरूको विरोधी होइन, अघि मैले एउटा कुरा भने, यो समाज विखण्डन गर्ने कुरालाई छोडेर समाजलाई एकीकृत गरेर र सामूहिक रूपमा नेपाली समाजको हित उन्नति गर्ने कुरामा त कसैको आपत्ति छैन नि।
उहाँको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकजुट भएर जाने कुरालाई लिएर र सकारात्मक सोचका साथ गलत कुरालाई गलत र सही कुरा गर्नुपर्ने कुरालाई मात्रै सम्बोधन गरेर जाँदाखेरि नयाँ शक्तिको हिसाबले माटो पार्टीलाई नकार्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ। तर उहाँहरूको आफ्नै गतिविधिले केही कुरा खस्किएको अवस्था छ। र मैले साँचो भन्नुपर्दाखेरि काङ्ग्रेस पार्टीको अहिले जुन हिसाबले गगन थापाजीहरू लाग्नु भएको छ, सङ्गठनमा सुधार भयो र साँच्चै नेतृत्वले हिजोका गल्ती हामीले अब साँच्चै सच्यायौँ र हामी नयाँ हिसाबले जान्छौँ भन्ने जनमानसमा केही आवाज दिन सक्नुभयो भने प्रतिस्पर्धात्मक पार्टी काङ्ग्रेस बन्छ भन्ने जस्तो मलाई लाग्छ,
नेपाली काङ्ग्रेसको अहिले पनि रास्वपाको मुख्य प्रतिस्पर्धी चाहिँ नेपाली काङ्ग्रेस नै भन्छ।
बन्छ भन्ने मलाई त्यस्तो लाग्छ तलको यसो अवस्था हेर्दाखेरि। र एमालेको चाहिँ यस्तो छ, एमालेको चाहिँ यो व्यापक रूपमा माथिल्लो तहका नेतृत्वले व्यापक रूपमा चाहिँ विस्थापित भएर अब पार्टीलाई पुरै रिफर्म गर्नलाई केही समय लाग्छ जस्तो त
त्यसैले एमालेप्रति ढुक्क हुनुहुन्छ, नेपाली काङ्ग्रेस
होइन। ढुक्क त आफ्नो क्रियाकलापमा भर पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी दुई तिहाईमा सरकारमा पुग्यौँ, अरू पार्टीहरूको जनआधार खस्किएको छ, उहाँहरूको गलत कामले गर्दाखेरि आज छैन भनेर मक्ख परेर बस्यौँ भने 5 वर्ष पछाडि फेरि अर्को शक्तिहरू आउन सक्छ। आफूले कत्रो के कुन हिसाबको कन्ट्रिब्युसन गर्न सक्छौँ र जनतालाई कसरी चाहिँ कामले, मुखले होइन, भाषणले होइन, कागजमा बजेट ल्यायौँ तर कार्यान्वयन भएन भने त्यो कुरा हुनेवाला छैन। कसरी कामबाट चाहिँ जनतालाई आश्वस्त पार्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो।
अब जस्तै सबैभन्दा जनतासँग जोडिएको भनेको स्थानीय सरकार हुन्छ होइन?
हजुर
अनि तपाईँ कृषिको अभियन्ता पनि कृषिमा रहेर बढी काम गर्नुहुन्छ, कृषि क्षेत्रहरूमा पनि हुनुहुन्छ।
हजुर
स्थानीय सरकारले चाहिँ कृषि क्षेत्रमा विशेष त कसरी चाहिँ सहयोगीको रूपमा भूमिका खेल्न सक्छ र वा आगामी दिनमा अब राष्ट्रिय स्वतन्त्र पार्टी यदि स्थानीय सरकारहरूमा गयो भने कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
हजुर। मलाई ठ्याक्कै लागेको कुरा तपाईँले कुरा उठाउनुभयो। आजसम्म कस्तो ट्रेन्ड बसेर आएछ भने स्थानीय निकाय होस् केन्द्रको होस्, विकास भनेको सडक निर्माण, भौतिक पूर्वाधार क्या, यसमा चाहिँ अब के के छ, कमिसन समिसन के के हुन्छ भन्छन् है, आफू त्यहाँ नभएकोले त्यो कुरा थाहा छैन, त्यो पार्टीको मान्छे पनि परिएन र त्यसमा मात्रै गएको देखियो। त्यसले गर्दा अघि भने जस्तो कृषि क्षेत्रलाई प्याकेजमा क्या, कृषिलाई त्यो बाली लगाउने आधुनिकीकरण गर्ने मात्रै होइन रहेछ। कतिपय ठाउँ उत्पादन भएको चिजहरू फ्याँकेको हामीले देखाएको छौँ नि, त्यो उत्पादन बजार त्यसको सुनिश्चित, किसानले मैले लगाएपछि यो कमसेकम रिजनेबल यो प्राइसमा मेरो बजार सुनिश्चित छ, अथवा यहाँ बिकेन भने यसको औद्योगिकरण छ, त्यसको वस्तु रूपान्तरण हुन्छ, 6 महिना हामी ढुक्क छौँ भन्ने अवस्थाको सिर्जना जबसम्म हुँदैन त्यो आजको आवश्यकता। नेपाली समाज, नेपालको धेरै क्षेत्र, धेरै जनसङ्ख्या अहिले पनि के अरे डिपेन्डेन्ट कृषि क्षेत्रै हो। यसको मूल सुधार र आर्थिक गतिविधि चलायमान गर्ने, आम जनताको चाहिँ आय आर्जन बढाउने कुरालाई मुख्य रूपमा कृषि र सम्भावित क्षेत्रहरूमा पर्यटनको पनि क्षेत्र छ, त्यो क्षेत्रलाई व्यापक रूपमा सुधार गर्नुपर्छ भन्ने लाग्छ स्थानीय निकायहरूले पनि।
जस्तै अब स्थानीय निकायको चुनावमा जाँदाखेरि रास्वपाले बोक्नुपर्ने एजेन्डाहरू के के देख्नुहुन्छ?
हजुर, रास्वपाले बोक्नुपर्ने एजेन्डाहरू मैले अहिले भने।
विभिन्न स्थानीय निकायको विभिन्न एक त आफ्नै प्राथमिकता हुन्छन् हरेक स्थानीय निकायको, तैपनि रास्वपाको एउटा नीति हुन्छ नि जुन चाहिँ हरेक स्थानीय तहमा लागू हुने गरी।
हजुर हजुर, यो तपाईँले भन्नुभयो जस्तो नेपालको हरेक चाहिँ 2-4 किलोमिटरको वातावरण हावापानी फरक फरक छ नि त। हामी त भूगोल र त्यो वातावरण फरक छ, हरेक स्थानीय निकायको एउटै आवश्यकता हुँदैन। आफ्नो आफ्नो क्षेत्र वस्तुगत त्यहाँ लगाइने चाहिँ बाली अथवा कृषिदेखि लिएर विभिन्न सेक्टरमा अलग अलग भएको देख्छु। र हाम्रो स्थानीय म जहाँ छु त्यहाँको स्थानीयको निकायको हिसाबले त्यहाँ भन्नुपर्दाखेरि हाम्रो अत्यन्तै ऊर्जाशील भूमि छ, जे पनि हुन्छ, विभिन्न खाले कृषि गर्न सकिने छ र त्यो कृषिलाई नै प्रमोट गर्ने हो। त्यो पर्यटनका सम्भावनाहरू थुप्रै छन्, त्यसलाई प्रमोट गर्ने हो। स्थानीय नागरिकहरूको के गर्दा आय आर्जन बढ्छ त्यतातिर फोकस गर्न र त्यो उत्पादनलाई औद्योगिकरण बजारीकरण गर्ने विशेष गरेर त्यो हो। र स्थानीय बजारमा अरू अन्य थुप्रै पाटाहरू छन्, अब यहाँ सबै कुरा भनेर सम्भव छैन। र बजार पनि व्यवस्थापन अलिकति कस्तो रहेछ भने स्थानीय निकायलाई 20वटा जति कानुन बनाउने अधिकार छ। कानुन बनाएर जस्तै हामी कहाँ एउटा विवाद आउँछ नि, हाम्रो किसानहरूको उत्पादन बिक्री हुँदैन बाहिरबाट आउँछ भन्ने छ नि, यसलाई पनि बाहिरबाट आउने कुरालाई निरुत्साहित गर्दै स्थानीय उत्पादनलाई चाहिँ प्रमोट गरेर बजारीकरण, बजारलाई पनि उन्नत गराउन सकिने यी नै कुराहरू भन्ने लाग्छ मलाई।
अब अलिकति राष्ट्रिय राजनीतिको विषयमा जाउँ है फेरि पनि, र तपाईँको महाधिवेशनमै
हजुर हजुर हजुर
सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रदेश संरचना खारेज लगायतका कुराहरू पनि छन्, जसलाई चाहिँ सङ्घीयताको पालनाकै विषयलाई लिएर पनि विपक्षी दलहरूले लगभग प्रश्न उठाइरहेका छन्।
हजुर।
वास्तवमा यो कतिको सम्भव छ? सभापतिज्यूको प्रतिवेदनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुदेखि नै प्रदेश, यहाँ प्रदेश खारेज भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो, प्रदेशलाई निषेधै खारेजै गर्ने भनिएको छैन, प्रदेशलाई के प्रदेश सभा खारेज गर्ने भनेको छ।
प्रदेश संरचनालाई खारेज
प्रदेश संरचनालाई चाहिँ नि के रूपान्तर अर्को एउटा सानो छरितो संरचना, एउटा समन्वयको केन्द्र र स्थानीय निकायको समन्वयको रूपमा सानो संरचना बनाउने, यो चाहिँ व्यापक चाहिँ प्रदेश सभामा खर्च बेसी भयो, यो मुलुकले धान्न सक्दैन, यो बजेटलाई चाहिँ अघि भने जस्तो जनताका समस्या केन्द्रित गराएर लिएर जाने भन्ने कुरा यो आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। र यसमा मुलुकको हित हुने कुरामा विपक्षी दलहरूले विरोधका लागि विरोध मात्रै गर्ने हो, समय सन्दर्भिक कुरा के छ जनताको आवश्यक
होइन, रासोपाले त सङ्घीयतै मास्न लाग्यो, भएको व्यवस्थामाथि नै जोखिमपूर्ण ल्यायो भनेर आवाज आइरहेछ त अहिले।
होइन। तपाईँले सभा मात्रै खारेज गर्ने भनेको छ, सङ्घीयता पूर्ण रूपमा सङ्घीयता सङ्घीय संरचना नै खारेज गर्ने प्रदेश संरचना भन्ने छैन। त्यसले गर्दाखेरि त्यसरी बुझ्नुहुन्न भन्ने लाग्छ।
अनि जस्तै संविधान संशोधनको कुराहरूमा चाहिँ कुन कुन कुरालाई मुख्य एजेन्डा बनाउनुपर्छ जस्तो लाग्छ? किनभने रासोपाले संविधान संशोधन गर्ने भनिसकेको छ र त्यसको लागि एउटा भनौँ न त्यो सहमति जुटाउन कार्यदल पनि बनाइसकेको अवस्थामा
अब धेरै कुरा हाम्रो राजनीतिक मुद्दासँग जोडिएका कुराहरूले यो असर परेको, जस्तै निर्वाचन प्रणालीको कुरा, निर्वाचन प्रणालीमा धेरै भत्ता भयो, महँगो भयो, उम्मेदवार उठ्न खर्च भएर त्यसैले भ्रष्टाचार मौलायो भन्ने कुरा छ नि। त्यसैले हाम्रो त के अरे अधिवेशनबाट पास भइसकेको कुरा चाहिँ प्रत्यक्ष कार्यकारीमा जाने भन्ने कुरा आइसकेको छ है। निर्वाचन अनि स्थानीय निकायको संरचना घटाउने, स्थानीय निकायमा अझै के अरे दलबिन चाहिँ नि स्वतन्त्र उम्मेदवारी उठाउने भन्ने जुन कुरा आएको छ नि, दलबिन भने
त्यो कतिको सम्भव छ? सम्भव छ त? अनि त्यसपछि त तपाईँकै पार्टीका बिचरा कार्यकर्ताहरूले त टिकटै पाउँदैन किन?
होइन, यहाँ मैले अघि एउटा कुरा राखेको थिएँ, हजुरले भनिसके, दलभन्दा माथि हामी नेपाली नागरिक हौँ है, हाम्रो समाज छ। त्यसले गर्दा स्थानीय निकायको अझै भूमिका के त्यो समाजलाई जोडेर एकताबद्ध बनाएर भाइचारा कायम गरेर सामूहिक विकासलाई लिएर जाने कुरा हो नि त। केन्द्रले नीति बनाउँछ, किनभने केन्द्रले नीति बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रलाई समेट्नुपर्ने हुन्छ, त्यो आफ्नो पाटो हो। संसदले चाहिँ नि नीति निर्माण गर्ने, कानुन बनाउने, मुलुकलाई मात्रै हेरेर भएन, अन्तर्राष्ट्रिय रूपलाई पनि हेरेर बनाउनु पर्ने कुरा छ भनेदेखि स्थानीय निकायको कुरा त त्यो समाजलाई एकत्रित गर्ने, समाजको उन्नति गर्ने, त्यहाँको स्थानीय समाजको सबै वर्ग तह र जातीय समूहहरूलाई चाहिँ भाइचाराको रूपमा सौहार्दता रूपमा अगाडि समाज बढाएर लिएर जाने कुरालाई दलभन्दा बाहिरको मान्छेले समेट्न सक्छ भन्ने नै लाग्छ। किनभने हामी कहाँमा एउटा दल नराम्रो कुरा चाहिँ थिएन, तर विगतदेखि के भएर आयो भने एउटा दलमा भइसकेपछि अर्को दलले जतिसुकै काम राम्रो काम गरे पनि गलतै अम्लो ठडाइदिनु पर्ने, विरोधका लागि भए पनि विरोधै गरिदिनु पर्ने, एउटा चाहिँ सामाजिक द्वन्द्वतिर चाहिँ लगिरहेको अवस्था छ नि, आज पनि त्यो छ। त्यसले गर्दा द्वन्द्वलाई निरुत्साहित गर्न सौहार्द र समाज निर्माणको लागि पनि त्यो तटस्थ न्युट्रल मान्छे चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब अन्तिम अन्तिमतिर कार्यक्रमको आइरहँदाखेरि एउटा फेरि तपाईँहरूको त्यो महाधिवेशनको उद्घाटनकै प्रसङ्ग याद आयो।
हजुर,
प्रधानमन्त्रीज्यूले प्रदीप गेवालीज्यूलाई भन्नुभयो, यो एक्सप्रेसवेमा गइरहेको गाडी हो, यसमा ब्रेक लाग्दैन भनेर, स्थलमै पुगेर ब्रेक लाग्छ, लगभग जवाफ भनौँ कटाक्ष भनौँ जे हुन्छ उहाँले भन्नुभयो। तर त्यही मञ्चको प्रयोग गरेर जसरी तपाईँहरूले संविधान संशोधनको मुद्दा उठाउनु, त्यही मञ्चको प्रयोग गरेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ जनताले बालेन्द्रलाई राजा ल्याउनलाई भोट दिएको हुन् भन्दाखेरि त्यो विषयमा चाहिँ मौन बस्नुभयो। यसलाई हामीले कसरी हेर्ने? कता कता रासोपाको अलिकति राजाप्रतिको लचक हो।
होइन, यसलाई यसरी बुझ्नुपर्छ। जस्तै तपाईँ र म यहाँ गफ गर्दैछौँ, आशय खराब नहुन सक्छ, प्रस्तुति खराब हुनसक्छ क्या। कतिपय कुराहरू के भन्छ भने मान्छेको त्यो शैली र प्रस्तुतिमा केही कुराहरू आयो भने त्यस्तोलाई म त्यसरी बुझ्दिनँ। त्यो जोडिएको छ हजुरले भने जस्तो काहीँ न काहीँ जोडिया होला केही भन्ने म ठान्दिनँ। भोट त हेर्नुहोस्, र अघि पनि भनिसकेको छ, आम नेपालीले तपाईँ 52 लाख भनेको लगभग 48% समथिङ भोट आएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले भोट हाले र। त्यसले गर्दा राजेन्द्र लिङ्गदेनजीले भने जस्तो राजा ल्याउनलाई राप्रपाका कार्यकर्ताले भोट हाले, अन्य पार्टीकाले काङ्ग्रेसका एमाले भोट हाले भन्ने कुरा होइन। एकचोटि
होइन, उहाँले राप्रपाका कार्यकर्ता भनेन, जनताले भने भनेर।
त्यही त उहाँको त्यो निजी भनाइ हो, तर आम नेपाली जनताले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हेरौँ कसो गर्दो रहेछ भनेर नि भोट हाले हुन्। यो कसैको आशय कसैको इन्टेन्सन पुरा गरिदेला, एउटाले अर्काको गरिदेला भन्ने होइन भन्ने ठान्छु।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि समय दिनुभयो यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम साझा समयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र राष्ट्रिय राजनीतिको विषयमा विभिन्न बहसहरू गऱ्यौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहँदाखेरि जुन विभेदहरू देखिए ती किन देखिए, कसरी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भन्ने र अबको आगामी स्थानीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ लगायतका विषयमा हामीले व्यापक बहस गऱ्यौँ। अहिले भने कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।